कोलासतर गाउँपालिका वार्ड नम्बर 4 भुजुङ श्री त्रिभुवन विद्याश्रम महावि भुजुङमा यो अहिले बर्खा बिदामा मेरो जेठान साहब हाल रोमानिया उहाँ घर बिदामा पाल्नु भएको जुन अवसरमा उहाँले लालि गुराँस युवा क्लबलाई अन्तर्राष्ट्रिय खेल मैदानहरूमा प्रयोग गरिने दुबोको बिउ ल्याइदिनु भएको थियो। त्यस क्रममा मैले आज चाहिँ नि यो स्कुल बिदा हुने बेलामा यो खेल मैदानमा चाहिँ नि दुबोको बिउ छर्न लागेको छु। अब करिब यो चाहिँ नि जस राम्रो होला भन्ने मैले आशा लिएको छु। यहाँ 11 ए साइड जुन यहाँका भुजुङका खेलाडी साथीहरू सहज तरिकाबाट चाहिँ नि फुटबल खेल्न पाओस्। अझ कुनै यहाँ समस्या भनेको बालुवा आउने, यो बालुवामा चाहिँ नि एकदमै असहज हुने भएको हुनाले मेरो जेठान साहबले जुन अन्तर्राष्ट्रिय फुटबल ग्राउन्डहरूमा छरिने दुबो उहाँले आफ्नो मनबाट सम्झेर ल्याइदिनु भयो। म चाहिँ नि त्यो दुबो हाम्रो लालि गुराँस खेल मैदान 11 साइजको यो खेल मैदान अझ उत्कृष्ट रहोस् भनी उहाँले जुन मनमा सोचेर बिउ ल्याइदिनु भयो, त्यो बिउ छर्ने काम चाहिँ नि म गर्दैछु। र यो बिदापछि भदौदेखि चाहिँ नि जुन यहाँ चाहिँ नि राम्रो दुबो आओस् र यहाँका खेलाडी साथीहरूलाई सहज तरिकाबाट फुटबल खेल्न पाओस् भन्ने हेतुले जुन मैले यो काम जो जेठान साहबले पठाएको बिउ यहाँ छर्ने चाहिँ नि लगाएको छु। त्यो राम्रो हुनेछ। भविष्यमा चाहिँ नि फुटबल प्रेमी खेलाडी हाम्रो युवक साथीहरू अझ एकदम सहज तरिकाबाट खेलेर उनले आफ्नो भविष्यको करियर चाहिँ नि फुटबलबाट राम्रो बन्न पाओस् भन्ने चाहना गराएको छु। जुन लालि गुराँस युवा क्लबले यति राम्रो फुटबल ग्राउन्ड बनाएको छ, यस फुटबल ग्राउन्डबाट यहाँका युवक साथीहरू विभिन्न ठाउँमा आफ्नो नाम, संस्थाको नाम र गाउँको नाम राख्न सफल भएको छ। यहाँलाई अझ सहज होस्, अझ एकदम ढुक्क तरिकाले खेल्न पाओस्, कुनै चाहिँ नि चोटपटक नलाओस् भनी यो मनमा सम्झिएर आज छरेको छु। राम्रो होस्, युवक साथीहरूको भविष्यमा जय जय होस्, सधैँ चाहिँ नि सिङ्गो भुजुङको नाम राख्न पाओस्, लालि गुराँस युवा क्लबको नाम राख्न पाओस्। आफ्नो व्यक्तिगतको जुन चाहना चाहिँ नि आज पुरा होस्, राम्रो खेल्न पाओस् भनेर म कामना गर्दछु। राम्रो होस्, सबैले चाहिँ नि राम्रो खेलोस्। राम्रो ग्राउन्ड बनेको छ 11 ए साइड। ठिक छ साथीहरू, तपाईँहरू अब भदौबाट चाहिँ नि आफ्नो सिप यहाँ प्रदर्शन गर्न सक्नुहुनेछ। डाँडैमा चाहिँ नि शिव मन्दिर र सरस्वती मन्दिर अनि स्टेज, राम्रो स्टेज र एकदमै लेभल मिलेको ग्राउन्ड। सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक नमस्कार। हाम्रो त्रिवि मावि भुजुङको प्राङ्गण अहिले यो बिदाको टाइममा खुल्ला चौरमा आज हामी मेरो जेठन साहबले रोमानियाबाट ल्याएको यो ग्राउन्डमा छर्ने दुबो छर्दैछौँ। यहाँ चाहिँ नि अब यो चौरमा स्टुडियोमा छर्ने दुबोहरू छर्दैछौँ।
यो चाहिँ नि विद्यार्थीहरूलाई बिहानको प्रार्थना गर्नको लागि एकदम सहज होस् भनेर यो छर्ने। र बाँकी यो चाहिँ नि फुटबल ग्राउन्डमा यो बाँकी म छर्न जाँदैछु। यो लालि गुराँस खेलमैदान, यो बाँकी दुबो आउन बाँकी ठाउँमा म दुबो छर्दैछु। सुनसान छ अहिले। ल, खेलाडी साथीहरूलाई सहज हुनको लागि मेरो जेठान साहब टेकजङ गुरुङले उहाँ घर बिदा आउँदाखेरि रोमानियाबाट ल्याइदिएको दुबोको बिउ चाहिँ नि छर्न लाग्छु। लालि गुराँस खेलमैदान र स्टिच 11 साइजको यो खेल मैदानमा यो अन्तर्राष्ट्रिय खेल मैदानमा छरिने दुबो छर्दैछु। ल सम्पूर्ण साथीहरू, दुबो अब करिब करिब
ताई रेडी म।
यहाँ बालुवामा चाहिँ नि साह्रै असहज छ। बालुवामा चाहिँ नि
ल
यहाँहरूलाई मैले जानकारी गराएँ। लालि गुराँस खेलमैदानमा अन्तर्राष्ट्रिय खेलमैदानमा छरिने दुबोको बिउ छर्दै यहाँ चाहिँ नि लालि गुराँस खेलमैदान अहिले 11 ए साइड फुटबल ग्राउन्ड सँगै त्रिवी मावि को विद्यार्थीहरू साथीहरू यहाँ चाहिँ नि आफ्नो प्र्याक्टिस पनि गर्न सहज होस्। हरियाली छ अहिले मौसम।